यो कथा सहरको बीचमा रहेको एउटा भव्य 2.5 तल्ले घरको हो। बाहिरबाट हेर्दा घर स्वर्ग जस्तै देखिन्छ। बगैँचामा फूल फुलेका छन्, गेटमा महँगो गाडी छ। तर बाहिरबाट देखिने त्यो काँचको महल भित्र एउटा नर्कको आगो बलिरहेको छ, जसको धुवाँ बाहिर निस्कदैन, तर भित्रभित्रै मान्छेलाई निसासिने बनाउँछ। अञ्जलीको बिहे भएको 3 वर्ष भएको थियो। श्रीमान विवेक कोरियामा थिए। घरमा सासू वसुन्धरा र नन्द सलिनाको राज थियो। अञ्जलीलाई शारीरिक कामको दुःख थिएन। घरमा काम गर्ने मान्छे थिए, तर उनलाई बोल्न मनाही थियो। एक साँझको कुरा हो। विवेकले कोरियाबाट भिडियो कल गरे। हलको सोफामा सासू र नन्द सजिएर बसे। अञ्जली भान्सामा श्रीमानलाई देखाउन भनेर उनलाई मनपर्ने पकौडा बनाउँदै थिइन्। उनी हतारिँदै हलमा आइन्। श्रीमानको अनुहार हेर्ने धोको थियो, तर नन्द सलिनाले मोबाइलको स्क्रिन छोपिन् र विवेकलाई भनिन्, दाइ भाउजू त आजकल घरमै बस्नुहुन्न, बिहानै साथीको घर जान्छु भनेर निस्केको बल्ल आउनुभएको, हेर्नु त कपडा पनि फेर्नु भएको छैन। अञ्जली छाँगाबाट खसे जस्तै भइन्। उनी त दिनभरि सासूको खुट्टा मिचेर र नन्दको कपडा आइरन गरेर बसेकी थिइन्। अञ्जलीले बोल्न खोजिन्, होइन हजुर, म त घरमै। सासू वसुन्धराले तुरुन्तै कुरा काटिन्, ए बुहारी जा चिया लिएर आइज, छोरासँग हामीले जरुरी कुरा गर्नु छ, तैँले बिचमा नबोल त, यसै त तेरो कारणले छोरालाई टेन्सन मात्र छ। अञ्जलीको आँखा रसायो। उनले चिया ल्याइन्, तर मोबाइल सासूको हातमा थियो। सासूले विवेकलाई कानमा लगाएको इयरफोन देखाउँदै सानो स्वरमा भनिन्, जुन अञ्जलीले सुनिहालिन्, बाबु तँ विदेशमा दुःख गर्छस्, यता तेरी श्रीमतीको पारा अति छ। यसको मोबाइल चेक गर्दा अस्ति कुन चाहिँ केटाको म्यासेज आएको थियो, मैले त इज्जत जान्छ भनेर डिलिट गरिदिएँ, तैँले पठाएको पैसा पनि यसले त माइत पो पठाउँछ त। विवेकले आमाको कुरा पत्याए, स्क्रिनबाटै कराए, ओए अञ्जली, तँलाई मैले रानी बनाएर राखेकी छु त, तै पनि तँलाई पुगेन? खबरदार मेरो आमा र बहिनीलाई दुखी बनाइस् भने म डिभोर्स दिन्छु नि तँलाई। अञ्जलीको हातबाट चियाको ट्रे खस्यो। उनले न त केटासँग कुरा गरेकी थिइन्, न पैसा माइत नै पठाएकी थिइन्। यो सब नन्द सलिनाले अञ्जलीको सुन र विवेकको पैसा हत्याउन रचेको एउटा षड्यन्त्र थियो। अञ्जलीले त्यो रात आफूले नगरेको गल्तीको सजाय पाइन्। श्रीमानको शङ्का र सासु नन्दको व्यङ्ग्यमय हाँसो। दशैं नजिकिँदै थियो। नन्द सलिनाले एउटा बुटिक खोल्ने योजना बनाइन्, जसका लागि 10 लाख रुपैयाँ चाहिएको थियो। सासूसँग पैसा थिएन। विवेकले पठाउन मानिरहेको थिएनन्। उनीहरूको नजर अञ्जलीको दाइजोमा आएको 15 तोला सुनमा थियो। एक दिन अञ्जली नुहाउन बाथरुम पसेकी थिइन्। कोठाको साँचो सधैँ उनीसँगै हुन्थ्यो। तर त्यो दिन नन्द सलिनाले अञ्जलीको ब्यागबाट नक्कली साँचो बनाएर राखेकी रहेछिन्। अञ्जली बाथरुममा हुँदा सलिना र सासू कोठामा पसे। दराज फोडेर अञ्जलीको सम्पूर्ण गहना, तिल्लरी, चुरा, औठी निकाले अनि त्यहाँ एउटा कागजको टुक्रा पनि राखिदिए। अञ्जली निस्किन्। साँझ पख बिहेको भोजमा जानुपर्ने थियो। दराज खोल्दा उनी झन्डै बेहोस भइन्। दराज रित्तो थियो। उनी चिच्याइन्, आमा, दिदी, मेरो गहना छैन। वसुन्धरा शान्तसँग सोफामा बसेर टिभी हेर्दै थिइन्। उनले भनिन्, के भयो, किन चिच्याएको? अञ्जली रोइन्, मेरो सुन छैन, कोठाको साँचो त मसँगै थियो। त्यही बेला नन्द सलिनाले दराजभित्र राखिदिएको त्यो कागजको टुक्रा झिकिन् र चर्को स्वरमा पढिन्। कागजमा लेखिएको थियो, जुन नक्कली थियो, बुढा मलाई माफ गर्नुहोला, मेरो भाइलाई पैसा चाहिएकोले मैले सबै गहना बेचेर माइत पठाएँ। अञ्जली स्तब्ध भइन्। यो मैले लेखेको होइन, यो मेरो अक्षरै होइन। सलिनाले अञ्जलीको गालामा थप्पड हानिन्। चोर, आफै घर लुट्छेस् अनि नाटक गर्छेस्, दाइले विदेशमा रगत पसिना बगाएर जोडेको सम्पत्ति माइतीलाई पोस्छेस्। सासूले भनिन्, अब पुलिस बोलाउनु पर्छ, यसलाई हतकडी लगाएर जेल नकुचेसम्म यसले सत्य बोल्दिन। अञ्जलीले सासूको खुट्टा समातिन्। आमा, पुलिस नबोलाउनुस्, मेरो इज्जत जान्छ, मैले चोरेकै छैन। सासूले कुटिल हाँसो हाँस्दै भनिन्, त्यसो भए चुप्लाग, विवेकलाई भन् कि तैँले नै गहना हराएको नाटक गरेकी होस्, नत्र म अहिले पुलिस बोलाएर तेरो बुढो बाउलाई समेत जेलमा हाल्छु। अञ्जली फसिन्। आफ्नो इज्जत र बुवाको प्रतिष्ठा बचाउन उनले आफू चोर नहुँदा नहुँदै पनि त्यो आरोप स्वीकार गर्न बाध्य भइन्। नन्दले त्यो सुन बुटिकमा लगानी गरिन् र अञ्जलीलाई घरको चोर सदस्यको ट्याग लगाइयो। अब अञ्जलीले खाना खाँदा पनि सासूले भन्थिन्, चोरलाई धेरै भात नदे है, पच्दैन नि। यसैबीच विवेक 4 महिनाको बिदामा नेपाल आएर फर्किएका थिए। उनी फर्किएपछि अञ्जली गर्भवती भइन्। बच्चा विवेककै थियो र यो कुरामा दुवै दम्पति खुसी थिए।
तर अञ्जलीको पेटमा हुर्किरहेको बच्चा सासु र नन्दका लागि टाउको दुखाइको विषय बन्यो, किनकि बच्चा जन्मियो भने विवेकको सम्पत्तिको हकदार बच्चा हुन्छ र नन्द सलिनाले केही पाउँदिनन्। सासु नन्दले विवेकलाई यत्रो 4 महिनासम्म त यहाँ बस्दाखेरि चाहिँ गर्भै बसेन, अनि त गएपछि त्यसको गर्भ बस्यो, यो बच्चा कसरी तेरो हुन सक्छ भनेर शङ्काको बिउ रोप्ने योजना बनाए। एक दिन नन्द सलिना एकदमै खुसी हुँदै अञ्जलीको कोठामा गइन्। भाउजू सरी ल, हामीले धेरै दुःख दियौँ, दाइ भर्खरै आएर जानुभयो, हजुरको पेटमा हाम्रो वंश छ, ल यो अनारको जुस पिउनुस् त, रगत बढ्छ। अञ्जली सोची थिइन्। उनलाई लाग्यो सायद बच्चा आउने भएर यिनीहरूको मन पग्लियो होला। उनले खुसी हुँदै जुसको ग्लास उठाइन्, तर ठिक त्यही बेला घरको पाले दाई, जसले यो परिवारको करतुत बुझेका थिए, कोठामा कुचो लिएर आए जस्तो गरे र अञ्जलीको हातको ग्लास जानी जानी धक्का दिएर खसालिदिए। ग्लास फुट्यो, रातो जुस भुइँमा पोखियो। सलिना आगो भइन्। ए पाले, आँखा देख्दैनस्? पाले दाईले भुइँ पुस्दै अञ्जलीलाई इसारा गरे। अञ्जलीले देखिन् त्यो जुस पोखिएको ठाउँमा भुइँमा सेतो फिस आइरहेको थियो। त्यो सामान्य जुस थिएन, त्यसमा गर्भ तुइने कडा औषधि र मन्द विष मिसाइएको थियो। अञ्जलीको मुटु काप्यो। आफ्नै नन्द र सासूले उनको कोखको बच्चा मार्न खोज्दै थिए। अञ्जलीले त्यो दिन बुझिन्, अब रोएर हुँदैन। उनले फुटेको ग्लासको टुक्रा र पोखिएको जुसको केही अंश एउटा सानो बट्टामा गोप्य रूपमा उठाइन्। उनले भोलिपल्टै त्यो नमुना ल्याब टेस्टका लागि पठाइदिइन्। रिपोर्ट आयो, जुसमा अत्याधिक मात्रामा गर्भपतन गराउने औषधि र विष भेटियो। अञ्जलीले त्यो रिपोर्ट, घरको सीसीटीभी फुटेज जुन उनले ह्याक गरेर ब्याकअप राखेकी थिइन् र सासु नन्दको फोन कल रेकर्डिङ सबै एउटा फाइलमा तयार पारिन्। उनी काली बन्ने तयारीमा थिइन्, तर कराएर होइन, दिमाग लगाएर। विवेक पूर्ण नेपाल फर्किए। सासु र नन्दले पहिले नै कान भरेका थिए, तेरो श्रीमतीले सुन चोरी, बच्चा तेरो होइन, यसलाई डिभोर्स they. विवेक रिसले आगो भएर घर पसे। हलमा सासु र नन्द विजयी मुस्कान सहित बसेका थिए। अञ्जली सोफामा शान्तसँग चिया पिउँदै थिइन्। विवेक कराए, अञ्जली तँलाई लाज लाग्दैन? मेरो आमा र बहिनीलाई तडपाएर यहाँ महारानी भएर बस्न? त अहिले नै यो घरबाट निस्किहाल। अञ्जलीले कप बिस्तारै टेबलमा राखिन्। उनी नरोइन्, न त खुट्टामा परिन्। उनले विवेकको अगाडि एउटा मोटो फाइल र पेनड्राइभ फालिदिइन्। गम्भीर स्वरमा अञ्जलीले भनिन्, विवेक, म घर छोडेर त जान्छु, तर पहिले यो फाइल पढ्नुहोस् त, अनि निर्णय तपाईँको। जेल को जाने, म कि तपाईँको भगवान जस्तै आमा र बहिनी? विवेकले फाइल पल्टाए। ल्याब रिपोर्ट, विवेकको आफ्नै बच्चा मार्ने षड्यन्त्र, विष खुवाएको प्रमाण, बैंक स्टेटमेन्ट, नन्द सलिनाले अञ्जलीको गहना बेचेर आफ्नो बुटिकको खातामा पैसा जम्मा गरेको रसिद, सीसीटीभी फुटेज जहाँ सासूले सलिनासँग भन्दै थिइन्, यो मरेपछि विवेकको अर्को बिहे गराएर दाइजोमा 50 लाख ल्याउनु पर्छ, अनि त्यो पैसाले तेरो ऋण तिरौला। विवेकको खुट्टा मुनिको जमिन भासियो। उनले आमा र बहिनीतिर हेरे। उनीहरूको अनुहारमा रगत उडिसकेको थियो। उनीहरू कापिरहेका थिए। विवेकले भने, आमा, बहिनी, तिमीहरूले मेरो श्रीमती र मेरो नजन्मिएको बच्चा मार्न खोज्यौ। छि, मलाई तपाईँको छोरा अनि तेरो दाई भन्न पनि घिन लाग्यो। सासु वसुन्धरा विवेकको खुट्टामा परिन्। बाबु, गल्ती भयो, हामीलाई माफ गरिदे। विवेकले भने, अञ्जली, म यिनीहरूलाई कहिले माफ गर्न सक्दिनँ। म पुलिस बोलाउँछु वा हामी यो घर छोडेर जाउँ। सबैलाई लागेको थियो अञ्जलीले घर छोड्छिन् वा सासु नन्द जेल जान्छन्, तर अञ्जलीले ढोका बन्द गरिन् र विवेकलाई रोकिन्। अञ्जलीले कठोर स्वरमा भनिन्, विवेक, पुलिस बोलायो भने तपाईँको इज्जत जान्छ। आमा र बहिनी जेल गयो भने समाजले तपाईँकै कुरा काट्छ। अनि म किन घर छोडेर जाने? मैले कुनै गल्ती गरेकै छैन। यो घरमा मेरो र मेरो बच्चाको अधिकार छ। अञ्जली सासु र नन्दको नजिक गइन्। आँखामा आँखा जुधाएर भनिन्, सुन्नु सासु आमा र नन्द हजुर, मसँग ज्यान मार्ने उद्योग र चोरीको पक्का प्रमाण छ। म चाहे भने अहिले नै तपाईँहरूलाई 10 वर्षको लागि जेल पठाउन सक्छु, तर म त्यस्तो गर्दिनँ। मेरो एउटा शर्त छ। आजदेखि यो घरको साँचो, लकरको चाबी र ब्याङ्कको सम्पूर्ण अधिकार मेरो हातमा हुनेछ। तपाईँहरू यही घरमा बस्नुहुनेछ।
तर मालकिनी भएर होइन, एउटा सामान्य सदस्य भएर। अनि सलिना, तपाईँको बुटिकको लगानी मेरो गहना बेचेर भएको हो। मेरो बाउआमाले रगत पसिना बगाएर जोडेको त्यो सम्पत्ति थियो। त्यसैले आजदेखि त्यो बुटिकको 50% नाफा मेरो खातामा आउनेछ। र सासु आमा, अबदेखि मलाई के पकाउने र के गर्ने भनेर अर्डर दिने होइन। मैले जे पकाउँछु त्यही चुपचाप खाने। यदि यो मन्जुर छैन भने मेरो वकिल बाहिर गेटमा तयार छन्। रोज्नुहोस्, आफ्नै घरको एउटा कोठा कि कारागारको कालकोठरी। सासु र नन्द थर थर काम्न थाले। जेलको डर र समाजको बेइज्जतीले उनीहरूले निरुत्तर भए। उनीहरूले लाचार भएर टाउको हल्लाए। उनीहरूको अहंकार चकनाचुर भयो। दृश्य 6 महिनापछिको। घरबाट उस्तै शान्त र भव्य देखिन्छ। भित्र हलमा अञ्जली सोफामा बसेर ल्यापटपमा अफिसको काम गर्दैछिन्। उनी ब्याङ्कमा पूर्ण जोइन भइन्। छेउमा सानो कोक्रोमा उनको छोरा खेलिरहेको छ। सासु वसुन्धरा, जो पहिले अर्डर दिन्थिन्, अहिले चुपचाप भान्साबाट चिया ल्याएर अञ्जलीको टेबलमा राख्छिन्। नन्द सलिना बच्चाको कपडा मिलाउँदैछिन्। विवेक अफिसबाट आउँछन्। अञ्जलीलाई मुस्कुराएर हेर्छन्। घरमा शान्ति छ, तर त्यो शान्ति डर र शक्तिको सन्तुलनमा टिकेको छ। अञ्जलीले घर तोडिनन्, तर उनले त्यो नर्कलाई आफ्नो नियन्त्रणमा लिएर आफ्नो साम्राज्य बनाइन्। कहिलेकाहीँ खराब मान्छेलाई छोडेर जानु मात्र समाधान होइन, उनीहरूलाई त्यहीँ राखेर उनीहरूको अहंकार तोडेर आफ्नो शक्ति देखाउनु नै असली नारीको जित हो। अञ्जलीले फेरि त्यही गरिन्।